गृहमन्त्रीको नाम जोडिँदा त्यो पनि प्रमाणसहित राष्ट्रिय दैनिकहरूमा छापिँदा तपाईँको आएर उहाँसँग जोडिएका अन्य मान्छेहरू पनि त्यसमा आबद्ध छन् भन्ने कुरा पनि प्रमाणित रूपमा आउँदाखेरि त्यो प्रश्न गर्नु नाजायज हो र त्यो त होइन। यो रास्वपा लगायतका नयाँ आउनु भएको जवाफदेहीता खोजेर स्थापित गर्नुभएको हो कि, तर आज आफू जवाफदेही हुन नपर्ने भन्ने त हुन्न नि। त्यसैले हामीलाई चाहिँ प्रश्नै सोध्न पाउनुहोस् है तैँले त्यो भनेर भन्नु त त्यो त एउटा अराजकता हो नि त। फेरि मन्त्री बन्नकै लागि, सत्तामा बस्नकै लागि गरिएको त्यो गठबन्धन गलत थियो, त्यो कङ्ग्रेसको त्यो हामी ढुक्कको साथ भन्न सक्छौँ। त्यहाँ त्यो गलतलाई सही बाटोमा डोर्याउनका लागि चाहिँ अब चाहिँ चुनाव अगाडि गठबन्धन नगरौँ भनेर महामन्त्रीले भनेको कुरो त मलाई त आम जनताको त्यो पक्षमा हो जस्तो लाग्छ। नयाँ पार्टीहरू आउनु त्यो एउटा पुरानो पार्टीहरूलाई चुनौती सिर्जना भएन भने पनि पार्टीहरू सुधारको बाटोमा लाग्न चाहिँ गाह्रै हुन्छ। नयाँ पार्टीहरू अहिले जसरी आउनुभएको छ, चाहे तपाईँको रास्वपाको हामीले कुरा गरौँ होइन, चाहे अन्य स्वतन्त्र उम्मेदवारहरू पनि अगाडि आइराख्नु भएको छ, त्यो एउटा चाहिँ निराशाको उपज चाहिँ हो नै। यसलाई चाहिँ मूलधारका दलहरूले स्वीकार गर्नै पर्छ।
हेर्नुहोस् त रवि लामिछानेको क्रेज हेर्नुहोस्, बालेन शाहको क्रेज हेर्नुहोस् त।
ठिक छ, उहाँको भविष्य उहाँहरूको पनि एकचोटि हेरौँ, अझै 2-4 महिना चाहिँ हेरौँ। जनताले चाहिँ आफ्नो एक्सपेक्टेसन पुरा नभइरहेको अवस्थामा नयाँ पार्टीहरू जन्मिएका हुन् र खास गरी सहरी क्षेत्रबाट आम जनताले विश्वास पनि गर्नुभयो। त्यो ठिक छ, उहाँहरूको मुद्दाको कुरालाई चाहिँ म स्वीकार गर्छु होइन, तर नयाँ पार्टीहरू पनि जसरी पुरानालाई वा उहाँहरूले आरोप लगाउँदै गर्दा फेरि आफू पुरानो होइन, उहाँहरूप्रति पनि प्रश्न उठ्दा आफू पुरानो हुँदा होइन, त्यस कारण त्यो आशा र भरोसाको कुरालाई अब एकछिनसम्म हेर्ने हो कि प्रश्न गर्न नमिल्ने नपाइने भन्ने त कुरै छैन नि। जसले यिनै विषयहरूलाई उठाएर आम जनताको त्यति ठुलो भरोसा प्राप्त गर्नुभयो, उहाँप्रति कुनै विषय उठ्छ त्यो पनि प्रमाणसहित विषयहरू उठ्छन् भने त त्यो प्रश्न सोध्न नपाइने भन्ने त होइन नि त। सहकारीको त्यो पनि तपाईँको टोइलेट सफा गर्ने, गाडी चलाउने, गाडीमा सहायक चालक काम गर्ने, सानो सानो चाहिँ तपाईँको काम गरेर एउटा चाहिँ सहकारीमाथि विश्वास गरेर आम त्यो एउटा समाजको एउटा तल्लो वर्ग भन्छु म चाहिँ होइन, त्यसले एक एक रुपियाँ एक एक सुगा गरेर जम्मा गरेको पैसा आज उनीहरूले नपाएर आन्दोलन गर्नुपर्ने, सडकमा आउनुपर्ने परिस्थिति सिर्जना भइसकेपछि होइन, त्यो परिस्थितिमा गृहमन्त्रीको नाम जोडिँदा त्यो पनि प्रमाणसहित राष्ट्रिय दैनिकहरूमा छापिँदा तपाईँको आएर उहाँसँग जोडिएका अन्य मान्छेहरू पनि त्यसमा आबद्ध छन् भन्ने कुरा पनि प्रमाणित रूपमा आउँदाखेरि त्यो प्रश्न गर्नु नाजायज हो र त्यो त होइन। हिजो यस्तै प्रश्न सोधेकै कारणले पार्टीले त्यो आकार लिएको। यदि आफूमाथि पनि प्रश्न उठ्छ भने त्यसलाई चाहिँ जवाफदेहीता, एउटा यो जवाफदेहीता राजनीतिक दलमा एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्छ जवाफदेहीता। यो रास्वपा लगायतका नयाँ आउनु भएको जवाफदेहीता खोजेर स्थापित गर्नुभएको हो कि, तर आज आफू जवाफदेही हुन नपर्ने भन्ने त हुन्न नि। प्रश्न उठेर प्रश्नको सही जवाब दिए त सबैको चिज सकियो नि त। त्यसैले हामीलाई चाहिँ प्रश्नै सोध्न पाउनुहोस् है तैँले त्यो भनेर भन्नु त त्यो त एउटा अराजकता हो नि त। फेरि उहाँले चाहिँ जवाफदेही हुन सक्नु भएन र चाहिँ तपाईँको प्रक्रियाले कानुन ढङ्गसम्म ढङ्गले अगाडि जानु भएन भने त नैतिकहीन भन्ने कुरा भन्नलाई असजिलो होला जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेस सुधार हुनुपर्ने थुप्रै बाटाहरू छन् होइन, तर यसको आधारमा चाहिँ नेपाली काङ्ग्रेस सबै चिजबाट सिद्धिएर सबै गलत भएर चाहिँ नयाँहरू मात्रै सही होइन, काङ्ग्रेस कुनै पनि चाहिँ समाजमा अर्थ नभएको भन्ने होइन हो। निराशा चाहिँ चरम निराशा छ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। उदाहरणको रूपमा स्वास्थ्य मन्त्रीको रूपमा गगन थापालाई 9 महिना हामीले टेस्ट गर्दाखेरि त आम जगत जनताले त्यसलाई कसरी लिएका छन् त्यो एउटा छलफल समीक्षाको विषय हो। तर स्वास्थ्य क्षेत्रका विज्ञहरू, स्वास्थ्य क्षेत्रका डाक्टर्सहरू, विशेषज्ञहरू यी सबैले त्यो कार्यकाल चाहिँ नेपालको स्वास्थ्य क्षेत्रको स्वर्णिम कार्यकाल भनेर भनेको त यो त सार्वजनिक रूपमा बोल्नु भएको छ नि त सबैले। तपाईँले भगवान कोइराला जतिको डाक्टरले बोल्नु भएको छ, सन्दुक रुइत जतिको डाक्टरले बोल्नु भएको छ, जनस्वास्थ्यविदहरूले त्यो कुरालाई उल्लेख गर्नुभएको छ भनेपछि आफू प्रस्तुत हुँदाखेरि कङ्ग्रेसका चाहिँ नयाँ मान्छेहरूले होइन, नयाँ जेनेरेसनले डेलिभरी गर्न चाहिँ सक्ने रहेछ भन्ने कुरोको प्रमाण चाहिँ गगन थापाको 9 महिनाको स्वास्थ्य मन्त्रालय चलाउँदाको अवस्था होइन। यस्तो छ हेर्नुहोस्, नेपाली कङ्ग्रेसले न्याय प्रणालीमा यो शक्ति पृथकीकरणको मैले यसभन्दा पनि कुरा गरेँ। हामीले न्यायपालिका कार्यपालिका व्यवस्था के माग्छ, यो त के भने शक्ति सन्तुलनको सिद्धान्त हो नि त यो त होइन। त्यसकारण न्यायालयलाई नै तपाईँले अविश्वास गरेर हामीले विश्वास कसलाई गर्ने त? समाजमा प्रश्न उठ्यो भन्दैमा सबैलाई न्यायाधीश हुने छुट पनि त छैन होला नि। त्यस कारण न्यायपालिकाको एउटा विधि छ, न्यायपालिकाको एउटा प्रक्रिया छ होइन, त्यो प्रक्रिया अन्तर्गत न्यायपालिकाले फैसला गर्छ। त्यो फैसलालाई चाहिँ मान्दिनँ भन्दै गर्दा पनि त काङ्ग्रेसमाथि चाहिँ अर्को प्रश्न उठ्छ नि त। त्यसकारण नेपाली कङ्ग्रेसले आम हाम्रा लोकतन्त्रमा विश्वास गर्नेहरूले न्यायपालिकाको लाई माथि विश्वास गर्नै पर्छ होइन। यो एउटा हामीले बनाएको प्रणाली पनि त्यही हो नि त, न्यायिक प्रणाली पनि त्यही हो। त्यस कारण न्यायिक संरचनामाथि चाहिँ नेपाली कङ्ग्रेस प्रतिबद्ध छ भनेर चाहिँ हामीले भन्न सक्छौँ।